मृत्युचुम्बन भाग १२। एक दिन अचानक कवयित्रीको घरमा ठूलो दुर्घटना भयो। कवयित्रीका निम्ति त्यो एउटा सामान्य घटना मात्र थियो, रोमाञ्चक र अविस्मरणीय घटना। यद्यपि त्यही घटना कथाकारका निम्ति दुर्घटना थियो। यसो भनौँ, उसको जीवनमा त्यो दुर्घटना भयङ्कर दुर्घटना प्रमाणित भएरै छाड्यो। कवयित्री त्यो दुर्घटनालाई घरिघरि सम्झनामा ल्याउँथे वा ल्याउन्नथे, ऊ आफै जानोस्। तर कथाकार पनि ठाउँ कुठाउँ, समय कुसमय त्यो दुर्घटना सम्झन्छ, पटक पटक सम्झिरहन्छ। त्यो फराकिलो कोठा, सुन्दर सजावट र कवयित्रीका त्यस दिनका क्रियाकलाप सम्झनामा आइरहन्छ एकसाथ। कथाकारलाई त्यो दुर्घटनाले कति प्रभाव पार्यो हिसाब गरी साध्य छैन। भलै कवयित्री त्यो दुर्घटनालाई कुनै अद्भुत र अद्वितीय मान्दिन। मानौ यस्ता घटना त उसको जीवनमा कति घटेका छन् कति। ऊ सोध्छ कि यो विचित्रको संसारमा यस्ता घटना त दिन परदिन आउने जाने नै भइरहन्छ। र यो पनि भन्न सकिन्थ्यो कि कवयित्रीको जीवनमा त यस्ता जावा घटना कति घटेका छन् कति। यसको मतलब यो हुँदैन थियो कि कवयित्री आफै मन लागेका बेला यस्ता घटना घटाउँथे, त्यो पनि मन लागेको समय जससँग मन लागेको छ त्यहीसँग। तर यति चाहिँ भन्न सकिन्छ कि कथाकारलाई दुर्घटनामा पार्ने कवयित्रीको घरमा भएको त्यो घटना भने उसको सुनियोजित र पूर्व तयारी साथ गरिएको थियो। यो रहस्य पनि कथाकारले कवयित्रीकै मुखबाट सुनेर पछि थाहा पाएको। कवयित्री स्वयंले त्यो घटना सम्झिरहे जस्तो शैलीमा आज कथाकार त्यो दुर्घटना सम्झना पटमा उब्जिरहेछ। उसले चाहेर पनि यो सम्झना तरेलीबाट आफूलाई हटाउन सकेको छैन। त्यस दिन कवयित्री साबिकको भन्दा छिटै उठेकी थिए। एका बिहानै साबिकभन्दा चाँडो। उसले यसरी ओछ्यान छोड्नुको अकारण पनि पक्कै थिएन। बिहान झिसमिसैमै उठ्यो। संसारको उज्यालोपन सृष्टि हुन बाँकी नै थियो। साह्रै नबिउजिकन कवयित्री बिउजिनुमा खासै कारण थिएन भन्न सकिन्थ्यो। अरूलाई सामान्य लागेको कारण कवयित्रीका लागि विशेष महत्त्वको पनि हुन सक्थ्यो। यसको कारण उही थियो कथाकार। कथाकारलाई आफ्नो घर बोलाउनु आज कवयित्री पहिलो पटक सफल भएकी थिए जीवनमा। यस्तो अनुभव थियो कवयित्रीलाई, संसारै जितेकी थिए उसले त्यस दिन। त्यति बेला कथाकार त्यहाँ पुगिसकेको त छैन, तर कवयित्रीका मनमा ऊ सँगै रहन्थ्यो भन्ने कुरा बिर्सन मिल्दैन थियो। यसो भनौँ, कवयित्री कथाकारको मन सधैँ आफैसँग भएको भ्रम पाल्थे। कथाकारको भौतिक शरीरलाई पनि ऊ सधैँ आफूसँगै राख्न चाहन्थे, तर यो कार्यमा भने उसका असफल प्रयत्न जारी थिए, सफल बन्न सकेकी थिएन। कवयित्रीले जति कविता आफ्ना नेता पिताको भाषणका निम्ति लेखेकी थिए, त्योभन्दा सायद बढी कविता लेखेकी थिए कथाकारका निम्ति। तर उसले कथाकारका निम्ति लेखेका सबैजसो कविता अकविता ऊ छर्लप्पै आफ्नो प्रेम खुलाउँथे। कथाकार ती कविता पढ्दा यस्तो लाग्थ्यो कि कहीँ ओभानो बाँकी छैन, निथ्रुक्क भिजाइदिन्थे ऊ। यसबाट अनुमान गरौँ कवयित्री कथाकारलाई कति माया गर्थे। कथाकार उसको त्यो स्वभावबाट मनज्ञ परिचित थियो, तर उसले कवयित्रीलाई अपनाउन लायक पात्र देख्न सकेन। सायद कवयित्रीको दुर्भाग्य अथवा कथाकारको भाग्य जे भन्न पनि सकिन्छ। कथाकार चाहेर पनि यस मानेमा असफलै रहेको पनि हुन सक्थ्यो कवयित्री जस्तै। छिटो छिटो उसले बुबाका लागि भाषण तयार गरी। उसलाई कथाकार देउता पूजा मन पराउँदैन भन्ने राम्रो हेक्का छ, त्यसैले कथाकारलाई घरमै बोलाएर त्यही मन नपर्ने दृश्य देखाउन लालायित थिए पक्कै। पाठ पूजा सकेर आफूलाई फुर्सद बनाई। भौतिक पूजापाठको आडम्बर कति मन पराउँदैनन् कथाकार। कथाकार आउँदै थिए आज उसको घरमा। निकै फुर्सदिलो कथाकारलाई मन नपर्ने कार्य उनले छोटो समयमै सकेकी थिए। कथाकार उसलाई आउँदै थियो भन्ने अनुमान लगाउन उसको स्वभाव हेरे मात्र पनि पुग्थ्यो। उसको स्वभाव, चालढाल, रूप ढङ्ग, मेकअप सबै अन्य दिनभन्दा फरक र बढी भड्किलो लाग्थ्यो।
कवयित्रीको नेता पिता घर बाहिरिसकेको थियो जति बेला कथाकार त्यसतर्फ जान पाइला उठाउँदै थियो। कथाकारलाई आज कस्तो कस्तो अनौठो र केही भए जस्तो लाग्ने अनुभूति भइरहेको थियो मनमा। कवयित्रीले घरमा यसअघि पनि थुप्रै पटक बोलाइ, तर कथाकार केही न केही न्युमा पन्छिन सफल हुन्थ्यो। यसपटक हार्यो कथाकार। कवयित्रीले बडो चलाखका साथ आफ्नो पिताको समेत सहारा लिएकी थिए। कथाकारलाई झुक्क्याएर घरमा आउन बाध्य बनाउन सफल भएकी कवयित्री आज कथाकार पहिलो पटक असफल, कवयित्री पनि पहिलो पटक सफल। कवयित्रीले घरमा किन बोलाइ? यही प्रश्न उसका दिमागमा निकै कौतूहल र बोझपूर्ण अनुभव भइरहेछ। घर बाहिर उसले कवयित्रीलाई कयौं पटक भेटेको हो। जति बेला पनि ऊ कथाकारलाई घरमा आउन आग्रह गर्थे, रुन्थे, कराउँथे, लाडे भएर घर आउन आग्रह गर्थे। कथाकार केही न केही बहानामा उम्किरहन्थ्यो। उमेरले काँचै भएर पनि उसले यसपटक निकै परिपक्व काम गरेकी थिए। कथाकारलाई झुक्क्याएरै भए पनि घरमा ल्याउन उसले यसपालि लगाएको अक्कल पक्कै कमसल थिएन। ऊ घरबाट त निस्क्यो, तर कवयित्रीका घर नपुगिन्जेल उसलाई एउटै प्रश्न र अनुमानित उत्तरहरूले सताइरहे, जस्तो कि कवयित्रीको बुबाले उसलाई घरमा किन बोलायो, उसले कथाकारलाई कस्तो मान्छे सोचेको छ, अथवा उसले कथाकारलाई के भन्नेछ, गाली त गर्दैन कतै, कि बिहेको प्रस्ताव गर्नेछ, कवयित्रीसँग बिहे गर्न उसले कति हतारिनु उचित हुन्छ? यस्ता थुप्रै प्रश्नले कथाकार झिगोलिँदै झिगोलिँदै कवयित्रीको घरसम्म पुग्छ। शुभ प्रभात, शुभ प्रभात, गुड मर्निङ। किन ढिला गरेको रे? आफू यता कति बेरदेखि प्रतीक्षा गरिरहेको थिएँ। अलिकति यस्तै भयो। अनि बुवा कता हुनुहुन्छ त? बुवा त निस्किसक्नुभयो। कहिले उहाँलाई यति बेला घरमा भेट हुन्छ र? खित्का छाड्दै। अनि मलाई किन बोलाउनु भएको त? कि तिमीले नाटेकी? यति मात्र आवाज निस्क्यो कवयित्रीका मुखबाट। उनीसँग अरू कुनै शब्द छैनन्। भए पनि त्यसैले त कथाकारलाई जवाफ दिन सक्छन्, न कवयित्रीलाई हात नबनाइकन रहन सक्छन्। बोल्न निकै अप्ठ्यारो भइरहे जस्तो भाव प्रकट गरी कवयित्रीले। यसबाट के प्रस्टिन्थ्यो भने कवयित्रीले कथाकारलाई झुक्क्याई बुवासँग भेटाउन भनेर बोलाई, तर बुवालाई यही कुरो पत्तो नै छैन। यही भएर आफ्नो नियमित काममा गइसकेको होस् र कथाकार कवयित्रीको झुक्क्याइले झन कौतूहलपूर्ण बनेको होस्। एकछिन दुवै एक अर्कालाई हेरेर मात्र बसेपछि कवयित्री आफैले मौनता भङ्ग गरी कथाकारलाई बडो असहजता साथ घरभित्र डाकी उसले। ऊ पनि बडो असहज किसिमले आज्ञाकारी बनेर कवयित्रीका पछि लाग्यो। कथाकार आज यो पर्दामा अलि अचम्मसँग आक्रोशित भएको छ, त्यो पनि कवयित्रीसँग होइन, आफैसँग। यदि उसलाई त्यहाँ पुग्नु अगावै केही घण्टा अगाडि नै घटेको यो भयङ्कर दुर्घटनाको अलिकति मात्र पनि पूर्वाभास भइदिएको भए सायद ऊ आज्ञाकारी बन्दैनथ्यो। घरसम्म पुगे पनि भित्रै नपसी बाहिरैबाट फर्किन्थ्यो, अथवा आज्ञाकारी नबन्दा इमान्दारी गुमाउनु परे पनि ऊ त्यो जोखिम उठाउन तयार हुन्नथ्यो। यसो पनि अनुमान गर्न सकिन्छ कि उसले त्यो पूर्वाभास भएपछि कवयित्रीले भनेको नमानेकै भए पनि त्यो इमानी कदम नै साबित हुन्थ्यो।